नमस्ते साथीहरू, धेरै साथीहरूको जिज्ञासा चाहिँ हजुरको कौसी कत्रो छ, कसरी रोप्नु भएको छ, अनि हजुरको चाहिँ धेरै राम्रो हुन्छ, हाम्रो चाहिँ किन भएन, हजुरको चाहिँ हातै मलिलो भनिरहनु भएको हुन्छ होइन। त्यस्तो केही पनि होइन, मेरो हात मलिलो पनि छैन होइन। मेरो कौसी चाहिँ यहाँ हेर्नुहोस् है, मैले केमा रोपेको छु भन्दाखेरि मेरो गमला चाहिँ यस्तो छ है, किरेटमा मैले यसरी ऱ्यापिङ गरेको छ, भित्रैदेखि बाहिरसम्म माटो नझर्ने गरी मैले माटो रोपेको, के अरे माटो हालेको छ। सागहरू म हजुरहरूलाई आज 22-23 आइटमको सागहरू अहिले छुट्टै हजुरहरूलाई म भिडियो देखाउँछु है, सागको मात्रै। अहिले चाहिँ मैले समग्रमा देखाएँ। अनि मेरो चाहिँ यस्तो छ है कौसी, हेर्नुहोस् है त, बस्ने ठाउँ पनि जति पनि छ, लुगा सुकाउने ठाउँ पनि जति पनि छ। मेरो कौसी धेरै ठुलो होइन, जम्मा तिनाना जग्गामा बनेको घर हो साथीहरू। धेरै ठाउँ चाहिँदैन, मेहनत गर्नुपर्छ, इच्छा हुनुपर्छ। यो लाफाको साग है, म आज हजुरहरूलाई चाहिँ कम्तीमा 21देखि 22वटा सागको जात देखाउँछु। यो एउटा लाफाको साग भयो, अनि यो चाहिँ स्वीट साग भयो, यो दुईटा भयो होइन। अनि आजैको दिन है फेरि। अनि यो रायोको साग, यो रायोको सागमा पनि थरी थरीको छ है। यो साग छुट्टै हो, यसको जात छुट्टै छ, यो छुट्टै छ है। यो दुई थरीको छ, यहाँनिर चार थरी भयो। अनि यो चाहिँ सलादको साग भयो, यो पाँचवटा भयो। यो के भन्छ यसलाई, लट्टे भन्छ, छवटा नि स्वीट साग हो। यो चाहिँ अलि अर्को कलरमा छ। अनि यो चाहिँ बेथु हो, यहाँ हेर्नुहोस् है, यो ठुलो बोट पनि हुन्छ ठाउँ भयो भने। त्यो बेथुको साग भयो, यो प्याजको साग भयो, यो रकेट साग, अनि यो यहाँ हेर्नुहोस् है, यो ताइवानी साग, अनि ताइवानी साग, अनि यो मेथीको साग, यो थाई पलूँगो, अनि यो मार्फा रायो, यो पनि स्वीट साग हो, कलर अर्कै कलरको। अनि यो पाखुचै के के भन्छन् रे, यो पनि साग हो। यो कलर कलरको छ है, यो कलरले पनि मैले गने हुन्छु। यो एउटा कलर छ भने यो अर्को कलर छ, यहाँ अर्कै कलर छ है, हेर्नुहोस् है, यस्तो कलर छ। अनि यो रायोको साग हो, यो हाम्रो लोकल रायो हो यो चाहिँ। अनि थाई पलूँगो भन्थे, यो चाहिँ थाई पलूँगो होइन रहेछ, यो चाहिँ सहरखण्डाको साग रहेछ है साथीहरू। थाई पलूँगो मसँग अर्कै छ, यो पनि एकदम राम्रो साग हो। यो बाश्मती रायो है, मैले यहाँ बिउ मात्रै राखेको, यो सार्नु छ, दुई चार बोट भयो जति पुग्छ। यो बाश्मती रायो भयो, यो सलादको साग भयो कलरफुल, यसको कम्तीमा चार पाँचवटा कलर छ मसँग। यो चाहिँ सिम साग हो है, यहाँ हेर्नुहोस् है त, यो हजुरहरूले देख्दाखेरि यहाँ के पनि देखिँदैन है, छैन जस्तो छ है। यहाँ हेर्नुहोस् ल, यस्तो साग छ कि यहाँ यो मजाले छाक पुग्ने गरी यसरी छ यहाँ साग। ए यहाँ हेर्नुहोस् है त, यस्तो गरी छ है, ए यस्तो छ क्या भित्रपट्टिबाट। यो चाहिँ सिम साग यस्तो छ है। यो र यो चाहिँ सुपको साग, अनि यो जरिङ्गोको साग है, यो जरिङ्गोको साग, यो र यो जरिङ्गो भयो, त्यो सुप भयो, यो लाफा, अनि यो स्वीट साग, स्वीट साग हो। यो मङ्सिरमा रोपेको है, मङ्सिरदेखि यो एकदमै खाएको खाएँ। यो साग चाहिँ थोरै रोपे नि पुग्ने रहेछ है साथीहरू, मैले चाहिँ धेरै नै रोपेँ। यो फेरि कति साथीहरूले खानुभएको रहन्छ, यो खानु हुन्छ कि हुँदैन भनेर सोधिरहनुहुन्छ, डराउनु हुँदो रहेछ कहिल्यै नखाएको सागहरू खान पर्दाखेरि। अनि एउटा घटना चाहिँ मेरो साथीलाई मैले यो बिउ दिएको थिएँ, यति ठुलो भइसकेछ, खाएको रहेछ, अनि किन नखाएको भने पहिला तिमी खाऊ न अनि म खान्छु भन्नुभयो। साथीले नि यो भिडियो हेरेर हाँस्नुहुन्छ है त, हामीले नखाइकन नखाने रे, डर लागेछ नखाएको साग भनेर होला। यो चाहिँ स्वीट साग हो है साथीहरू, एकदम खानुहुन्छ। खाली गरेँ होइन, यो खाली गरेपछि अब यसमा केही रोप्नुपर्छ। यो राखिरह्यो भने त अझै असारतिरसम्मलाई हुन्छ है साथी यो साग होइन। तर यहाँ अब हामीले अर्थोक रोप्नुपर्छ, यो अलिक धेरै नै भयो, अलिक अप्ठ्यारो पनि छ, के गर्नु गाह्रो छ।
यहाँ हेर्नुहोस् है त, यो भयो। अनि यहाँ यो अब मैले हटाइदिएँ होइन, अब यो रोपेको ठाउँ खाली गर्नु छ मलाई। अनि अब म चाहिँ धेरै रोप्दिनँ, यो कम्तीमा 10 बोट रोप्यो भने हामीलाई पुग्छ, खानालाई जति पनि पुग्छ। अब यो 10 बोट रोपिदिन्छु, अरू सबै खाली गरेर अर्कोकै रोपिदिन्छु है त। यो फुल्यो, अब यो सागको सिजन सकियो, अब अर्थोकै रोप्नुपर्छ यसमा। अब फुले पनि नफुले पनि काटिदिने हो यसलाई। यता चाहिँ राखौँ कि, तर काटिदिन्छु, बस सबै निकालिदिन्छु। लाग्न सक्छ होइन, कत्रो चाहिँ ठाउँ चाहिएला त। यो मात्रै एउटा दुधको क्रेट हो है। यो दुधको क्रेटमा मैले कति धेरै यो साग टिपेर खाइसकेँ। अब फुल्यो, यो दुधको क्रेट हो है साथीहरू, हेर्नुहोस् है त। हजुरहरूले अलिकति इच्छा राख्नुहोस् अनि रोप्नुहोस्। यति सागले 3 महिना खान पुग्छ है साथीहरू। हजुरलाई टिप्दै खाँदै गर्दा एक एक साग खाँदाखेरि राम्रो बिउ रोप्नु होला, नफुल्ने खालको। यो कार्तिकदेखिको अहिलेसम्म खाएको है साथीहरू यो साग। अब अन्तिम भयो यो। यो पाकुचाइ पनि अर्को कलरको हुँदो रहेछ है। मैले चाहिँ हरियो मात्रै देखाएको थियो, यो अर्कै कलरको पनि हुँदो रहेछ। कलर हरेक चिजको हरेक कलर हुँदो रहेछ। अनि यो चाहिँ रायो हो, यो रायो पनि कालो कलरको, यो फरक कलरको यो। अनि फेरि यो पाकुचाइ, यो मैले निकालिदिएँ यसलाई। यो पनि झन् यी कस्तो निलो खालको यस्तो छ। अब लगभग हामी धेरैवटा भाँडा खाली गरेर हामी अर्थोकै रोप्छौँ है साथीहरू। अब यो फुल्न थाल्यो नि त, धेरै खाइसक्यो पनि। यसलाई नै मैले सकाइदिएँ ल, यसलाई राखिरहनु, अरू रोप्नुपर्छ। यो लाफाको साग चाहिँ अब यहाँ अर्थोकै रोप्न पर्ने भएको भएर अनि फुल्यो पनि। यो फुल्न त सानैमा फुल्छ, तर फुले पनि यो सिठी लाएर खान मिल्छ। यो भिन्डी जस्तै हो। अनि यो चाहिँ अब यो ठाउँ खाली गर्नु पर्यो भनेर मैले चाहिँ काटिदिएँ है त यसरी। यो लाफाको साग भयो, यो सलादको साग भयो, अनि यो चाहिँ पाकुचाइ रायो विभिन्न कलरको भयो। अनि यो चाहिँ थाई पलूँगो अथवा सहरखण्डाको साग भयो। अनि यो साग चाहिँ हाम्रो यहाँतिरको लोकल लोकल टाइपको साग भयो। धेरै थरीको छ यसैमा पनि। अनि यसलाई चाहिँ ताइवानी साग भन्छन्। यसको चाहिँ दुईवटा कलर हुन्छ है, यता छुट्टै कलर यता छुट्टै कलर हुन्छ। अनि यो चाहिँ स्वीट साग, अनि यो सिम साग है साथीहरू। मैले टिपिनँ सिम साग, अरू पनि टिपेको छैन, यो धेरै धेरै भएको मात्रै टिपेको होइन त। ल हेर्नु, चैतको 26 गते, यो चैतको टन्टलापुर घाममा यहाँ यति धेरै सागको आइटमहरू छ है त साथीहरू। जाँगर लाउँ है।